1,67,23,024 रुपियाँ चाहिँ रहेछ। यो क्यामेरा अनुपजीकै क्यामेराले खिच्दा हुन्छ होला।
अगाडि
अब फिल्म हेरिसकेपछि चाहिँ विदेशमा हुने पनि नेपाल फर्किनुहुन्छ।
छ कि छैन?
जे होस्, आज मैले फेसबुक चलाउँदाखेरि देखिरहेको थिएँ, त्यहाँ विदेशमा पोस्टरहरू उयो गर्न थालिसक्नु भएको रहेछ विदेशदेखि। अनि सबैजनाको अब यति धेरै माया छ होइन, धेरै जस्तो त हामीलाई बाहिर देशबाट एकदमै धेरै रेस्पोन्स पनि आइरहेछ।
गुरुहरूका लागि कोष खडा गर्नु छ। सो गुरुहरूका लागि कोष खडा गर्नका लागि विदेशीभन्दा यहीँको गार्जन, यहीँको प्यारेन्ट्स, यहीँको टिचर, यहीँको स्टुडेन्टहरूले चाहिँ हेर्नु इम्पोर्टेन्ट छ फिल्म। र त पहिला त अन्यल थियो के स्टोरी होला, के बनेको छ भनेको कुरा, तर अहिले जतिले हेर्नुभयो यो चलचित्र फरक रहेछ, एउटा सामाजिक सोसल इस्यु रहेछ
अब यो एउटा जागरण हो कि, एउटा जागरण, यस्तो जागरण हो कि हामी फिल्म त एक वर्षमा 100वटा बनिरहेको हुन्छ, आफ्नो आफ्नो जनरामा बनिरहेको हुन्छ, तर बालबच्चालाई क्याप्चर गर्न सिनेमेटोग्राफी, त्यसबाट चाहिँ सिनेमेटो राम्रो निकाल्नको लागि चाहिँ होइन, बच्चा अझै चलचलै हुन्छन्, उनीहरूलाई सम्हाल्नु पर्ने हुन्छ, त्यस कारण कम फिल्म बन्छ यो बच्चामा अथवा एजुकेसनल।
र सँगसँगै बक्स अफिस रिपोर्टहरू पनि सार्वजनिक भइरहेका छन् 1 करोड 67 लाख भनेर। तर पनि हामी तपाईँको मोबाइलबाट बक्स अफिस खोलेर हेर्न चाहन्छौँ के, सारा दर्शकलाई देखाउन चाहन्छौँ।
होइन,
एकचोटि देखाइदिनु होला टङ्क सर, देखाइदिनुहोस् न, यो सफलता पनि त हो नि।
देखाउनु पर्छ र होइन? त्यो टिर्ने हो, मेरो मोबाइलले त कता छ,
हजुर,
त्यति नै हो, त्यो देखाउनु पर्दैन।
अनि हेरौँ न, त्यही पनि हेरौँ न, नम्बर अङ्कसहित अक्षरसहित होइन,
अङ्कसहित अक्षरसहित यो
पढेर सुनाइदिनु न।
पढेर सुनाइदिनु होला।
ढाँट्ने कुरा होइन, होइन।
हजुर,
अघि पनि हामी हेर्दै थियौँ, 1,67,23,024 रुपियाँ चाहिँ रहेछ।
सर्ट
यो क्यामेरा अनुपजीकै क्यामेराले खिच्दा हुन्छ होला।
अगाडि पनि देखाइदिनु होला, अगाडि पनि
ओ वाउ,
फेरि एकचोटि भनिदिनु त ठुलो सरले।
देखाइदिनु।
फेरि अरू ठुलो सर।
1,67,23,024 रुपियाँ रहेछ आजसम्मको हाम्रो कलेक्सन।
हजुर,
एकचोटि सबैले ताली बजाइदिनुहुन्छ।
बा
वाह, ल ठिक छ,
Thank you.
1 करोड 67 लाख कमाइसकेछ मन बिनाको धनले।
ल बधाई छ।
अशोक, कस्तो लागिरहेछ हजुरलाई?
होइन, मलाई त माया पाइरहेको छु, म त्यसमै खुसी छु।
राइट, यो 1 करोड 67 लाख भन्दा पनि जुन हामीले हाम्रो उद्देश्यका लागि काम गरिरहेका छौँ, यसमा त भागा 3 हो होइन हाम्रो हातमा आउने त। तर जुन उद्देश्यका लागि हामीले काम गरिरहेका छौँ त्यसमा इनिसियली हामीले पाउनुपर्ने माया त्यो हामीले पाइरहेको जस्तो लाग्दैछ। अब झन् बढ्दो क्रममा छ, सबैको घर घरमा हाम्रो मन बिनाको धनको चर्चा भइरहेको छ, त्यो पनि राम्रो प्रतिक्रियाको साथमा कुराकानी भइरहेको छ। सबैजना हेर्न जानै पर्छ है, हेर्न जानुपर्छ, गुरुहरूका लागि रहेछ यो चलचित्र त। पहिला त अन्यल थियो के स्टोरी होला, के बनेको छ भनेको कुरा, तर अहिले जतिले हेर्नुभयो यो चलचित्र फरक रहेछ, एउटा सामाजिक सोसल इस्यु रहेछ, तीमाथि गुरुहरूलाई हामीले आजसम्म के गर्यौँ र के गर्नुपर्छ भन्ने चाहिँ एउटा उद्देश्य रहेछ भन्ने कुरा सबैले बुझिसकेपछि चाहिँ घर घरबाट यतिखेर हामीलाई हलसम्म आएर चाहिँ हामीलाई साथ दिइरहनु भएको छ। अर्को घर भनेको गुरुहरूका लागि यता विद्यालय पनि थियो, विद्यालयहरू पनि धेरैजना जोडिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ। धेरै धेरै धन्यवाद।
अब गुरुहरूकै कुरा गर्दा हाम्रो अशोकको गुरु राम सर, तपाईँले पनि एकदम नै धेरै माया बटुलिराख्नु भएको छ। अब त 1 करोड लगभग लगभग 2 करोडमा क्लबमा
2 करोडमा प्रवेश गर्दै।
प्रवेश गर्न लागेछ, कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
प्रवेश गर्दैछ।
अब यस्तो 1 करोड 2 करोड मलाई चाहिँ पैसा भन्दा पनि अब यस फिल्ममा जोडिनु पाउनु नै भाग्यको कुरा हो। दाइले मलाई जो यस चलचित्रमा एउटा नायक बन्ने अवसर दिनुभयो, त्यो नै मेरो लागि ठुलो कुरा हो। दाइलाई धन्यवाद भन्न चाहन्छु। होइन, खुसी लागिरहेको छ, यति धेरै माया गर्नुहुन्छ दर्शकहरूले, यति धेरै हाम्रो कामलाई मन पराइदिनुहुन्छ, हाम्रो उद्देश्यलाई चाहिँ बुझिदिनुहुन्छ भनेर हामीले सोचेको थिएनौँ। जे होस्, सोचेको भन्दा पनि राम्रो बुझिदिरहनु भएको छ, अझै पनि सबैजनाले बुझिदिनुहुन्छ भन्ने आशा गरेको छौँ। हामीले जे होस् सोचेको जस्तो भइरहेको छ। आज एक हप्ता क्रस भएर दोस्रो हप्तामा लागिरहेको छ, एकदमै राम्रो भइरहेको छ चलचित्र मन बिनाको धन। अब हेर्न बाँकी को को हुनुहुन्छ, हेर्न बाँकीले पनि सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु।
प्रायः जसले चाहिँ सिनेमामा फर्स्ट टाइम डेब्यू गर्छ नि, त्यति बेला डेब्यू गराउने मान्छेलाई चाहिँ गड फादर भन्ने चलन छ क्या फिल्मी भाषामा होइन।
हजुर हजुर,
टङ्कजी यहीँ हुनुहुन्छ होइन, अब गड फादर हामीले त्यसरी नै बुझौँ होइन। आजसम्म भन्न नसकेका कुराहरू यहाँ भन्नुहोस् त, यस्तो दर्शकको माया, राम सर राम सर होइन, आजसम्म भन्न नसकेको कुरा उहाँलाई फोनमा thank you होइन, मेसेजमा भन्न नसकेको कुरा क्यामेरा अगाडि केही भनिदिनुहोस् त, आज के भन्न चाहनुहुन्छ
दाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, मलाई यो फिल्ममा काम गर्ने मौका दिनु।
Thank you बेटा, thank you,
है?
thank you, thank you.
यता यार हजुरलाई कस्तो लागिरहेछ त?
राम
कस्तो कस्तो
एआरलाई चाहिँ के सोध्न चाहन्छु भने त्यो भिडमा नि होइन, एकदम माया गरेर बोकिराख्दा उचालिराख्दा चाहिँ कस्तो हुँदो रहेछ क्या, के फिल हुँदो रहेछ, कतिको गाह्रो हुँदो रहेछ?
मलाई उचाल्नै भएन, मलाई उचाल्नै भएन भिडमा।
हजुर, होइन भिडमा हुनुहुन्छ त फोटो खिच्दा होइन, अशोकलाई उचालिराख्नु भएको थियो।
अशोकलाई उचाल्नु, अशोकलाई उचाल्दा कस्तो लाग्यो यो फिल्म?
अशोकलाई उचाल्न भएन, मलाई उचाल्नु भएन।
त्यही त ल, के अरे तपाईँलाई नि उचालिदियो हुन्थ्यो, मलाई नि अशोक दाई जस्तै भन्ने फिल भएको थियो?
नाइ भएको थिएन।
भएको थिएन?
कस्तो मलाई त कोच्याएर धन्न खसाइदिनु भुइँमा मान्छे।
हो, मैले त्यही सोध्न खोजेको थिएँ क्या, तपाईँ एकदम भिडमा
अशोकलाई अशोकलाई कस्तो फिल भइरहेको थियो अघि त्यो उचाल्दाखेरि, ला मलाई लडाउँछन् कि भन्ने फिल भएको थियो कि थिएन?
त्यो त फिल भएको थिएन किनकि केटाहरू जङ्गिने थिए होइन, तर मैले ग्रुप यता पुरै छेकिरहेको थिएँ, मैले नाइ नाइ गरिरहेको थिएँ, जुरुक्क उचाली मेरो जिउ हल्का छ कि पुरुक पुरुक।
हजुर। ओके, अब यता लड्डु ग्याङ, लड्डु ग्याङलाई पनि एकदम धेरै माया दर्शकहरूले दिइराख्नु भएको छ र अझ बच्चाहरूले त लड्डु ग्याङ भन्दै अघि हुटिङ पनि गर्नुभयो होइन?
लड्डु लड्डु ग्याङ, लड्डु ग्याङ। उता पछाडि तपाईँको एकदम फाइनल परिचय सहित जाउँ ल, किनभने नयाँ हुनुहुन्छ होइन, त्यो नाम पनि बुझ्न जरुरी छ नि त है।
तपाईँलाई अब लड्डु ग्याङ भन्दै मात्र परिचय आयो, आफ्नो परिचय सहित जाउँ न।
सो सबैजनालाई नमस्कार, म चाहिँ विजय डङ्गोल, यस मुभीको एउटा कलाकार हो म पनि। अनि फर्स्ट अफ अल चाहिँ एकदमै खुसी लागिरहेको छ जुन तरिकाले चाहिँ दर्शकहरूले हामीलाई माया गरेर लड्डु ग्याङ भनेर नाम राखिदिनु भएको छ। एकदम अनएक्सपेक्टेड थियो यो कुरा। त्यसमा त्यो पछि पनि सबैभन्दा धेरै धन्यवाद टङ्क अङ्कललाई यस्तो अपर्च्युनिटी दिनुभयो। अनि हाम्रो फिल्म अहिले चलिरहेको छ, सबैले माया गरिदिनु भएको छ, यसरी नै माया गर्नुहुन्छ भन्ने आशा राख्दछु। धन्यवाद।
तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? त अघि अडियन्सहरूले भन्दै थियो कि लड्डु ग्याङ दाईलाई भेट्यो भने म कुटिदिन्छु भन्दै थियो बिचरा बच्चाहरू, तपाईँलाई के भन्नुभयो कि भएन?
अहिले चाहिँ कुट्नको साटो माया चाहिँ गर्नुभयो तिनीहरूले होइन।
Good good,
अनि अब सुरुमा त नमस्ते होइन, म चाहिँ आर्यन पोखरेल हो होइन।
हजुर,
अनि यो मुभीको कुरा गर्दाखेरि चाहिँ अब सबजना लड्डु दाई भनेर जिस्काउँछन् होइन। अब कोही कोहीले चाहिँ भित्रभित्र गाली पनि गरे होला, कोही कोहीले बाहिर चाहिँ माया देखाएको छ अहिलेसम्म चाहिँ होइन। अनि यो नि खुसी नै हो एकदम। स्ट्रङ अङ्कललाई thank you नै भन्न चाहन्छु यो कुरालाई।
thank you बेटा, thank you बेटा,
त्यसो भए अब तपाईँको कलेजभरि नामै लड्डु केटा भन्ने भयो नि त।
त्यही नै हुने भयो जस्तो अब
केटीहरू पछि लाग्दा लड्डु केटा भन्दा
होइन। कलेजमा त नाम थाहा छ मेरो, त्यही नै अब त्यसरी नै जिस्काउँछ।
तपाईँ रियल लाइफमा चाहिँ कतिको फटा हुनुहुन्छ क्यारेक्टर जस्तै?
रियल लाइफमा
लड्डु कतिवटालाई दिनुभएको छ?
त्यस्तो लड्डु सड्डु चाहिँ दिँदिनँ मैले होइन। अब मन मात्र दिन्छु, मन मात्र दिन्छु म, त्यही हो।
good good good,
ओके, तपाईँलाई कस्तो लागिरहेछ यो माया पाइराख्दाखेरि?
मलाई नै रमाइलो लागिरहेछ। जस्तो म चाहिँ टङ्क सरले चाहिँ धन्यवाद भन्न चाहन्छु। जस्तो चाहिँ एउटा मान्छेले बिहानको सुरुवातमा पूजा गर्यो भने दिनभरि चाहिँ भविष्य उज्जवल हुन्छ भन्छन् नि, त्यस्तै गरी हाम्रो फिल्मको सुरुवात टङ्क सरबाट भएको छ। उहाँ भगवान् हो जिउँदो। हाम्रो पनि अब भविष्य करियर चाहिँ एउटा राम्रोसँग जान्छ फिल्म करियर भन्ने मैले आशा राखेको छु। यो कुरामा चाहिँ म टङ्क सरलाई एकदम धन्यवाद भन्न चाहन्छु।
thank you बेटा, thank you.
तर सबैजनाले यति धेरै माया दर्शाइरहँदा मलाई एकजना हाम्रो टिका दाई कहाँ जानुभयो? टिका दाईलाई म टिका दाई एकदम धेरै मिस गरिरहेको छु, किनभने टिका दाई टङ्क दाई नहुँदाखेरि हिजो राति पनि टिका दाईको मैले 11
हो ल
ल जोडौँ जोडौँ।
बजे राति 11, 11:30 बजे लाइभ बसेर उहाँ यति धेरै सपोर्ट गरिराख्नु भएको छ कि उहाँले होइन।
हजुर, हो
अनि त्यसपछि उहाँलाई अस्ति तपाईँ उता नेपालगञ्ज जाँदाखेरि उहाँलाई नै टङ्क भनेर फोटोहरू खिचिराख्नु भएको थियो क्या, मतलब एउटै भनिराख्नु भएको थियो कि।
जाँदाखेरि
अनि यसरी देख्न सकिन्छ कि दाजुभाइ जुन दाजुले आफ्नो भाइको लागि एउटा खम्बा बनेर यसरी काम गर्नु भएको छ नि दाइ, यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ? सकभर त्यति साह्रो देखिँदैन क्या यो।
यो सबैमा हुनुपर्छ। हाम्रो चाहिँ पहिल्यैबाट हामी जब हामी काठमाडौँ पढ्न आयौँ, दाइकै होइन छत्रछायामा बस्यौँ, त्यहाँबाट हाम्रो संस्कार नै यही छ। दाइ भाइ हामी जति छौँ, दाइ र अहिले हामी आफ्नै परिवार छ होइन, आफ्नै बालबच्चा छ, तर डिसिजन हामी एकजनाको, मेरो पनि हुँदैन दाइको पनि हुँदैन। कुनै इम्पोर्टेन्ट डिसिजन लिनुपर्दा दाइको डिसिजन मैले ओके गर्नुपर्छ, मेरो कुनै इम्पोर्टेन्ट डिसिजन छ भने दाइले ओके नगर्ने, अरू हाम्रो ओके नै हुँदैन। जस्तो म नेपाल गएको म ढुक्कले गएँ, किन यहाँ दाइ हुनुहुन्छ, एआर छ, अझ टिम छ मेरो यहाँ भनेर मलाई अब फेरि अब भोलिदेखि म भित्र लुक्न पनि सक्छु। दाइले पनि सबै कुरा हेर्नुहोस्, म गलेको छु भनेर दाइले नि ल त घरमा बस म जान्छु होइन, अशोकमा एनर्जी दिएर म अशोक जान्छु भने दाइले फेरि हामी घरमै थियौँ हाम्रोमा जान्छु भन्नु दाइले लिएर जानुभयो। सबैतिर एक्टिभ हुनुहुन्छ, यो मिडिया टिम तपाईँहरूलाई सबै कोअर्डिनेट दाइले नै गरिरहनु भएको छ यतिखेर होइन। सो म चाहिँ एज अ प्रोड्युसर डिरेक्टर भएर भित्री आफ्नो हुन्छ नि म्यानेजमेन्टमा लागिरहेको छु। अरू जति पनि पब्लिसिटी तपाईँहरूले देख्नु भएको छ यो मेरो दिमाग होइन, दाइकै दिमाग हो, यो सबैको होस्, मेरो जस्तो दाइ सबैको होस् भन्ने म सबैलाई एउटा कामना पनि गर्छु।
हुन पनि तपाईँलाई चाहिँ कतिको भन्नुहुन्छ तपाईँहरू दुवैजना दाजुभाइ एउटै?
होइन यो त घटनै छ, होइन घटनै छ। दाइ मिनमोहन कलेज पढ्नुहुन्थ्यो, म अमृत साइन्स कलेज पढ्थेँ 10 होइन 15 वर्ष अगाडि।
हजुर हजुर,
म कहिलेकाहीँ हाम्रो महादेव स्थानमा बस्थेँ, म त्यही बाटो जाँदाखेरि टिकाजी भनेर मलाई हात मिलाउँथ्यो कि मलाई टिकाजी नमस्ते भन्दै हात मिलाउँथ्यो, म टल्ला परेर अँ नमस्ते नमस्ते जाँदा मलाई म बुझ्थेँ कि यो दाइ भनेर उहाँले मलाई
अस्ति हलमा पनि मैले त्यो क्याप्चर पनि गरेको थिएँ, उहाँलाई टङ्क दाई भन्दै फोटो खिचिरहनु भएको थियो, दाइले पनि ओके भन्दै फोटो खिचिरहनु भएको थियो, भनेको टङ्क दाइ नै भन्दै खिचिरहनु भएको थियो।
हो होइन त्यो हाम्रो होइन त्यो हाम्रो घरमा कुरा हुन्थ्यो।
त्यो हाम्रो कुरा हुन्छ घरमा, काहीँ त्यहाँ मात्रै होइन, काहीँ कहिले काहीँ ट्राफिकहरू, काहीँ एयरपोर्ट हुँदै पनि होइन, दाइ जाँदा अथवा म हामी सबै जाँदाखेरि त्यो खालको प्रतिक्रिया आउँछ। हामी दुवैजना ठिक छ त, आफ्नो ठाउँमा बसेर गरेका छौँ, नराम्रो काम नगर्ने, राम्रो काम गर्दा त दाइको क्रेडिट मैले पाउनुपर्छ, मेरो क्रेडिट दाइले पाउनुपर्छ राम्रो काम गर्दाखेरि होइन। नराम्रो काम गर्दाखेरि चाहिँ जहिले पनि हामीले सजग बनाउने हो, सल्लाह गर्ने हो। डिसिजन अघि भने नि, डिसिजन लिँदाखेरि हामी दुवैजनाको त्यसरी चल्छ। सो यसो खुसी लाग्छ कहिलेकाहीँ टङ्क भनेर दाइलाई चिनेर त, कहिलेकाहीँ टिका भनेर मलाई पनि, टिका भनेर पनि मलाई पनि भन्छन् कहिलेकाहीँ, फेरि टङ्क भनेर दाइलाई मात्रै होइन, कहिलेकाहीँ टिका दाइको साथीहरूले कहिले टिकाजी भनेर हात मिलाइरहेको हुन्छन्, मैले अघि पनि भनेँ होइन, त्यस्तो पनि हुन्छ। हाम्रो पहिल्यैबाट हो यो, हाम्रो आवाज ठ्याक्कै एउटै छ क्या, हाम्रो टोन अनुहारभन्दा पनि हाम्रो आवाज टोन चाहिँ एउटै छ क्या ठ्याक्कै।
ल त्यही भने।
त्यो कारणले गर्दाखेरि धेरैजना झुक्किनुहुन्छ।
ओके दाइ, कस्तो लागिरहेछ त तपाईँलाई त एउटा यस्तो खम्बा बनेर नै तपाईँ हिँडिराख्नु भएको छ होइन, यति धेरै साथ सपोर्ट गरिराख्नु भएको छ, दर्शकहरूले यति माया दिइराख्नु भएको छ, त्यही माथि अब 1 करोड 67 लाख पनि फिल्मले कमाइसकेको छ, तपाईँलाई चाहिँ आजसम्म कस्तो लागिरहेछ त?
अनि यो एकदमै आनन्दको र एउटा चाहिँ खुसीको कुरा हो। उत्साह, इनर्जी अझै थपेको छ हामीलाई होइन। अब यसरी नै तपाईँहरूको साथ अनि हाम्रो टिम यसरी नै अगाडि बढ्दै जाँदाखेरि चाहिँ मेन मुख्य कुरा चाहिँ हाम्रो जुन उद्देश्य छ, आज जो स्कुलहरू आउनु भएको थियो अहिले होइन, त्यो चाहिँ सरकारी स्कुल रहेछ क्या, किर्तिपुरको सरकारी स्कुल रहेछ हो।
ए हजुर।
सरकारी स्कुलबाट अलिअलि कलेक्सन्स गरेर यो बच्चाहरूलाई यहाँ ल्याउनु भएको रहेछ भने चाहिँ अब यो एउटा जागरण हो कि, एउटा जागरण, यस्तो जागरण हो कि हामी फिल्म त एक वर्षमा 100वटा बनिराखेको हुन्छ, आफ्नो आफ्नो जनरामा बनिरहेको हुन्छ, तर बालबच्चालाई क्याप्चर गर्न सिनेमेटोग्राफी, त्यसबाट चाहिँ सिनेमेटो राम्रो निकाल्नको लागि चाहिँ होइन, बच्चा अझै चलचलै हुन्छन्, उनीहरूलाई सम्हाल्नु पर्ने हुन्छ, त्यस कारण कम फिल्म बन्छ यो बच्चामा अथवा एजुकेसनल कुनै रिस्क पनि हुन्छ। तर जुन हामीले जुन एउटा सोच राखेर, जुन एउटा लार्जर देन लाइफ बिग कुरा राखेर हामी जुन गुरुहरूको लागि, एउटा बच्चा बच्चीको लागि विगत 2 वर्षदेखि कन्टेन्ट लेखेर जुन काम गरिरहेका छौँ, त्यो कामले चाहिँ आज एउटा रङ देखाइरहेछ, रङ छरिरहेछ। अझै यो रङ गाढा बन्दै जाओस्, यही भन्न चाहन्छु।
ओके, अन्तिममा दाइ, विदेशमा पनि फिल्मको माग बढ्दो छ र विदेशमा पनि एकदम दर्शकहरूले माया गरिराख्नु भएको छ। अब अशोक दर्जी बाहिर कहिले जाँदै हुनुहुन्छ त दर्शकहरू भेट्न?
यतिखेर हिजोबाट हाम्रो दुबई, बहराइन, कतारमा लागिसकेको छ। हाम्रो साउदी, के अरे हाम्रो कोरियाको लागि पनि डिल भइसकेको छ।
हजुर
अरू धेरै कन्ट्रीहरूबाट आइरहेको छ कुराहरू। र अब विदेश कहिले जाने, को जाने भन्ने कुरा चाहिँ अब यतिखेर हामी नेपालै टार्गेट छौँ। हामीले चाहिँ नेपालमा राम्रो एउटा चलचित्रको प्रचार गरेर घर घरमा पुर्याएर चाहिँ गुरुहरूका लागि कोष खडा गर्नु छ। सो गुरुहरूका लागि कोष खडा गर्नका लागि विदेशीभन्दा यहीँको गार्जन, यहीँको प्यारेन्ट्स, यहीँको टिचर, यहीँको स्टुडेन्टहरूले चाहिँ हेर्नु इम्पोर्टेन्ट छ फिल्म। त्यो भएको कारणले गर्दाखेरि विदेशी कुराहरू, विदेशी सोचहरू त यहाँको एक्टिभिटिज हेरेर उहाँहरूले डिमान्ड गर्नुहुँदो रहेछ। यहाँको एक्टिभिटिज राम्रो भइसकेपछि जहिले जहाँ जतिखेर हल त्यहाँनिर
होइन, मतलब विदेशमा चाहिँ अशोक दर्जीको माग कतिको बढेको छ आउनुपर्छ भनेर?
एकदम अब यतिखेर माग छ।
हजुर।
अब यतिखेर हाम्रो टिमलाई नै तपाईँहरू चलचित्र लिएर आइदिनु होला। योभन्दा अगाडि हामी गएका पनि थिएनौँ होइन, प्रायः कन्ट्रीहरू हामी रिजर्भ भएर बसिरहेका थियौँ। हामी जाँदा कुनै कजको लागि जानुपर्छ अशोक, अहिले हामी पढौँ, आफ्नो काम गरौँ होइन भनेर हामी यो लेभलसम्म लुकेकै जस्तो थियो। हामी विदेशका धेरै प्रोग्रामहरू हामीले क्यान्सल गर्थ्यौँ, किनभने हामी यसमा लागिरहेका थियौँ कि हामी अब यो बोकेर गयौँ भने गुरुहरूका लागि अझ फन्ड हामी कलेक्सन गरेर लिएर आउन सक्छौँ र हाम्रो जुन उद्देश्य छ चलचित्रको, हाम्रो टिमको, त्यो उद्देश्यको लागि सपोर्ट पनि हुन्छ भनेर त्यो प्लानमा छ र अशोक सबैजना टिमकै डिमान्ड छ।
अशोक, हजुरलाई चाहिँ कतिको विदेशबाट मेसेजहरू आउँछ अनि तपाईँलाई चाहिँ विदेश आउनु पर्यो भनेर चाहिँ कतिको मेसेजहरू गर्नुहुन्छ अगाडि?
म मेसेन्जरमा त्यसै एक्टिभै छैन। जे होस् आज मैले फेसबुक चलाउँदाखेरि देखिरहेको थिएँ, त्यहाँ विदेशमा पोस्टरहरू उयो गर्न थालिसक्नु भएको रहेछ विदेशदेखि। अनि सबैजनाको अब यति धेरै माया छ होइन, धेरै जस्तो त हामीलाई बाहिर देशबाट एकदमै धेरै रेस्पोन्स पनि आइरहेछ।
अब नेपालमा त्यही त, नेपालमा यति धेरै माया बटुलिराख्दा विदेशमा विदेशीका नेपालीहरूबाट चाहिँ कस्तो माया पाइँदो रहेछ भनेर जान मन छ कि छैन?
अनि अब फिल्म हेरिसकेपछि चाहिँ विदेशमा हुने पनि नेपाल फर्किनुहुन्छ।
ओके हस्, thank you so much. र तपाईँहरू सम्पूर्णलाई शुभकामना छ अझ माया र सफलताको, किनभने फिल्मले यति धेरै माया पाइसकेको छ, अझ बढी माया पाओस्, शुभकामना सम्पूर्णलाई।
हस्, thank you so much, thank you.